लिबाङ खाद्य मोडदेखि नजिकै बस दुर्घटना भएको छ। अहिले दुईजना व्यक्तिहरू अझै भित्र हुनुहुन्छ। गाडी रुखले अड्डाएको अवस्थामा थियो, रुख पनि भाँचिएर गाडी अझै अर्को भल्ड्याङ खाने तयारीमा छ र गाडीभित्र अझै दुईजना मान्छेहरू हुनुहुन्छ। यो रोल्पा खाद्य मोड नजिकबाट गाडीहरू खसेको अवस्था हो। भर्खरै गाडी दुर्घटना भएको छ। मान्छेहरू दुईजना अझै गाडीभित्र सवार हुनुहुन्छ। रुख चाहिँ नि भाँचिँदैछ र गाडी अझै तल जाँदैछ र भित्र दुईजना मान्छेहरू हुनुहुन्छ। तेज विक्रमजी हेर्दै हुनुहुन्छ। यो रोल्पा प्रालीको
कतिजना? दुईजना छन्। दुईजना देखिरहेको छ।
अहिले भित्र ड्राइभर र एकजना कन्डक्टरलाई निकाल्ने प्रयास हुँदैछ र गाडी अर्को भल्याङ खाने तयारीमा छ। रुख भाँचिसकेको अवस्था छ र यो
जिउँदो छ कि के छ दाइ?
अब भित्र जिउँदै अवस्थामा छन् होइन। अब तिनीहरू अब यो फेरि पल्ट्यो भने अब फेरि जान्छ।
हेलो,
यो डोरीले बाँध्ने प्रयास गरौँ न, गाडी फेरि जान्छ तल, तल घर तल्लो बाटोमा पुग्छ फेरि।
खै अब भित्र हेरेर हानेर दुईजना छन् भन्छन्, दुईजना छन् त भित्र केही भएन होला मान्छे।
होइन, मान्छे त्यहाँ च्यापिरहेको अवस्था छ, त्यो उसलाई निकाल्ने सक्ने अवस्था छैन।
खै अब हेरेर हान्न, अब भएन कि भएन भित्र छन् क्या, सिट मान्छे
अब त्यो ग्ल्यान्डरले काटेर मान्छे निकाल्ने प्रयास गरिरहन्छ। यो रोल्पा लिबाङ खाद्य मोड नजिकै हो। खाद्य मोडमा टर्निङ लिने क्रममा गाडी बाटो छोडेर ढिकबाट च्यापेर ढिकतिर खसेको अवस्था छ।
ए पर यहाँ माथि आएको थियो अरे अब यहाँ
बाटो पुरै छोडेर पुरै ढिक च्यापेर चाहिँ हाल्दाखेरि गाडी चाहिँ यो अवस्थामा लगभग 200 मिटर तल झरिसकेको छ गाडी।
सिटमा छ
र यात्रुहरू नभएको बस, तीनजना मात्रै सवार थिए यो गाडीमा।
तल्लो पो आएको छ, यहाँ हिँड्नु पर्छ माथि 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 बाटोमा छ यहाँ तल्लो पो गाडी त,
रोल्पा लिबाङ खाद्य मोडनिर जहाँ स्टार बोर्डिङको टर्निङ छ त्यहीँनिर हो।
गाडी धेरै तल पो छ, तल 200 मिटर तल।
यो रोल्पा लिबाङको घटना हो। रोल्पा लिबाङमा भर्खरै चाहिँ दुर्घटना भएको, सदरमुकाम नजिकै
कसलाई हो दाइ?
लाइभ दिइरहेको। र अहिले स्थानीय जनता, प्रहरी लगायतका मान्छेहरू उद्धारमा हुनुहुन्छ र दुईजना मान्छेहरू बसमा फसिराख्नु भएको छ। गाडीको साउ भन्ने मालिक भन्ने बुझिन आएको छ र एकजना कन्डक्टर हुनुहुन्छ। खलासी चाहिँ हाम फालेर चाहिँ भाग्न सफल हुनुभएको छ। त्यो के हो ब्रिङ देम क्यामेरा भनेर के भनेर हो?
के अरे खै
ब्रिङ देम क्यामेरा भनेर के लेखेको?
कहाँनिर? यहाँनिर Krishna
Bring them camera on भन्छ त।
bring them on camera, bring them on camera, camera.
त्यो गाडी कसको हो यो? र अहिले गाडी चाहिँ नि फेरि भल्ट्याङ खाने क्रममा थियो। अहिले डोरीले बाँधेर साथीहरू तान्दै हुनुहुन्छ गाडी। अहिले नेपाली सेनाको टोली पनि आइपुगेको अवस्था छ। नेपाली सेनाले चाहिँ नि अब भित्र फसेका दुईजना व्यक्तिहरू हुनुहुन्छ, एकजना गाडी धनी र कन्डक्टर हुनुहुन्छ। उहाँहरूलाई अब निकाल्ने प्रयास हुँदैछ र गाडी रुखले चाहिँ अड्डाइरहेको अवस्था छ र रुख भाँचिएर आधा भाँचिसकेको अवस्था छ। त्यो पनि भाँचिएपछि गाडी अझै 100 मिटरभन्दा धेरै तल जाने अवस्था देखिरहेको छु मैले। म कहाँबाट जाने? तल गएर त्यो अगाडिबाट खिच्न पाए हुन्थ्यो होइन।
मान्छे देखिन्छ दाइ, देखिन्छ।
मान्छे त्यहाँभित्र अब एम्बुलेन्स आइसकेको छ। अब तिनीहरूको छातीमा चाँट्दैछ कि स्टेरिङले होइन।
ओहो
र नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, स्थानीय वासीहरू, व्यवसायीका साथीहरू, आशीर्वाद प्राली, जलजला समिति, जलजला रोल्पा प्राली लगायतका सम्पूर्ण चाहिने मान्छेहरू चाहिँ यहाँ आइसक्नु भएको छ।
मरे कि जिउँदो छन् मान्छे,
र गाडी धेरै साथीहरूले यसरी डोरी लाएर अड्डाइराख्नु भएको छ। एकदमै ढिकमा छ गाडी, त्यहाँबाट पल्ट्यो भने जहाँसम्म लाग्छ अझै 100 मिटर तल खस्ने अवस्था छ र दुईजना फसिरहनु भएको छ गाडीभित्र र गाडी निकाल्न सक्ने अवस्था पनि छैन र गाडीको बोडीहरू ग्यालेन्डर ल्याएर काटेर निकाल्ने अवस्थामै हुनुहुन्छ, काटिरहनु भएको छ।
निकाल्न सकेको छैन नि,
भिडभाडले गर्दाखेरि अझ भित्रको अवस्था, मान्छेको अवस्था देखाउन सकिरहेको छैन।
निस्किँदै निस्किन्न।
यो रोल्पाको सायद धेरै पछि दुर्घटना भएको अवस्था हो। यसरी।
ड्राइभर चाहिँ नभएको अवस्था, साहुले चाहिँ आफै गाडी कुदाएको अवस्था रहेछ।
साउले चलाएको।
साहुले चलाएको भन्ने सुन्न चाहिँ।
रुखमा बाँध्नुपर्छ कि
मान्छे फसेको हेर्नलाई चाहिँ मान्छेको भिडभाडले गर्दाखेरि यो ढिकभन्दा तल जानुपर्ने अवस्था छ। मान्छेहरू त्यहाँ चाहिँ काम गरिराखेको अवस्थाले देखाउन सकिएको अवस्था छैन। मान्छे च्यापिरहेको अवस्था छ, मान्छे बोलिरहेको अवस्था छ। तर गाडी फेरि पनि एक भर्ड्याङ खायो भने मान्छेको चाहिँ अवस्था बाँच्न सक्ने निकै चान्स कम छ।
डोरी लगाएर माथि बाँध्ने ल।
त्यहाँ बिजुलीको विद्युतको तार छिरेछ है, करेन्ट लाग्ला।
कहाँ
त्यो बसले चाहिँ माथि त्यो सबै तारहरू छिरालेको छ। अलि होसियार हुनुहोस् है, त्यो विद्युतको तार पनि छिटेको छ त्यहाँ।
मकैको चिन्ता छ।
खै छोडो त, म एकचोटि तल झर्छु त्यही गाडीनिर, म गाडीनिर जान्छु। खै छोडो बाबु अलिकति, म एकचोटि अझै मान्छे फसेको अवस्था देखाउन चाहन्छु। खै बाबु प्रकाश, खै त्यहाँ देखिन्छ मान्छे?
अलिक तलबाट देखिन्छ, यहाँबाट देखिन्छ।
खै त यता बाबु, म त्यहाँ एकचोटि लाइभ देखाइदिन्छु क्या मान्छे कुन अवस्थामा। खै थोरै छोडिदिनुहोस् त तपाईँ। मान्छे त्यो त्यसरी फसिराख्नु भएको छ, देख्नु भएको छ? थोरै म लाइभ देखाइदिन्छु माथि। मान्छेभित्र फसेको अवस्था यही हो।
होटेल त एकैछिन काटिन्छ त्यो पाटा त।
एउटा जेन्टर मगाउन उसबाट भए पनि।
अहिले माथि हिँड्दै क्या जुम्मा खान हिँड्दै
अहिले ग्राइन्डर लगाएर मान्छेहरू निकाल्ने प्रयास हुँदैछ। मान्छे त्यही फसिराख्नु भएको छ र आफै साउ त्यो जुन फसेको जुन मान्छे देखिरहनु भएको छ त्यो आफै गाडी मालिक हो।
आफ्नै गाडी हो यो। 3-4 दिन पनि भएन किनेको। इन्द्र हो क्या इन्द्र?
के नाम हो उसको?
इन्द्र गिरी।
इन्द्रबहादुर गिरी। उहाँको घर कहाँ हो?
यो मेबाङ माथि, मेबाङदेखि माथि जुमेल थाना भन्ने।
यहीँ हाम्रो रोल्पा नगरपालिका वडा नम्बर कति पर्यो त्यो?
मेबाङ 3 पर्छ कति पर्छ थाहा छैन मलाई।
र साबिकको मेबाङ वडा नम्बर 3 मा हो। मान्छे भित्र फसिरहेको अवस्था छ। मान्छे जीवितै छ नि? जीवितै छ।
यो लाइन आएको मैले चार्ज गरे नि।
त्यो ब्रिङ देम अन क्यामेरा भने
कहाँ देखाएको छ? लाइन आएको क्या चार्ज
गाडी खसेको स्थान त्यो माथिको घरदेखि हो, त्यो माथिको घरदेखि।
त्यो पेटमा च्याप छ त, त्यो भाँचिन्छ क्या तल ताने, पेटमा ताने भाँचिन्छ क्या माथि। सम्भव छैन क्या।
दया सर, हजुर नमस्कार सर। हजुर यहाँ गाडी पल्टेर सर एकजना मान्छे फसिरहेछ भित्र, यो खाद्यको मोडनिर सर। छेउको मोडमा सर। यो बाटो छोडेर धेरै ढिकबाट हालेछ अनि गाडी चाहिँ तल धेरै 100-200 मिटर तल झरेछ सर। हजुर हजुर बस हो यो उसको कस्तो लाइट कस्तो देखिरहेको सर? ए हो नि, यहाँ त्यो भित्र जान दिने अवस्था छैन सर। त्यो भएर यहाँ फेरि त्यो इलेक्ट्रिक सब यो लाग्ला है, त्यो इलेक्ट्रिक चुडेको जस्तो छ मलाई, त्यो के हो त्यो है सर? म एकछिन राखेँ सर।
तल गर्ने ठाउँ छैन यो। त्यो त आउँदै नबाट त्यो त पुरै काट्नु पर्छ।
त्यो खट काट्ने कटर भइदियो भने हुन्छ नि। मैले एकछिन यो लाइभलाई स्थगित गरेँ र गाडी मान्छे निकाल्ने क्रममा म देखाउनेछु। भिडभाडको क्रमले गर्दाखेरि मैले अलिकति देखाउन सकिरहेको अवस्था छैन। अहिलेलाई म लाइभ यतिमै रोकिदिन्छु। माथि नै बाँध्नु।